माथि पनि लिएर आयो, देख्न सक्नुहुन्छ। यो चाहिँ भोलिको लागि हो। यहाँ मामा चाहिँ समातेर बस्नु। यस्तो बबाल बबाल आएको छ। अब हजुरहरूले त यो भ्लग आएपछि नै देख्नुहुन्छ कि। अब खाइयो दुध चिया टन्नै यस्तो मजाले। ल हेर्नु। Families, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकै ठिकै छौँ। New day new vlog with my baby, with my baby, with my baby. नाचुला नाचुला, झ्याप झ्याप गर्दिला सानो, झ्याप झ्याप गर्दिला, झ्याप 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 झ्याप। उसले चाहिँ गाइस त्यहाँ के देखेछ अनि त्यो क्यामेरामा है। ल ल ल ल ल, के रहेछ हेरौँ त, खै त खै त। ल गाइस, धादिङ आएपछि मेरो छोरोको नङ हेर्नु कति पुरो देखेछ। जति सफा भर्खरै सफा गरिदिन्छु अनि भर्खरै उस्तै हुन्छ क्या। यहाँ फेरि नङकट पनि छैन नि त। सो त्यो कारणले गर्दा बेबीलाई सफा पनि गरिदिनु पाएको छैन। सो फाइनल्ली मेरो बेबी पनि आजबाट 6 मन्थ कम्प्लिटेड। वा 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 वा, 6 मन्थको भयो मेरो बेबी।
इसारा करना पनि है।
सानो पोखरामा भएको भए त केक लिएर आएर फेरि बर्थडे मनाइदिनु हुन्थ्यो। यहाँ त केक पनि पाउँदैन। मिठो मिठो सानोको आज प्री बर्थडे मनाइदिनु पर्ने थियो। पोखरामा भएको भए त गाइस म 6 मन्थ केक काट्थेँ मेरो बेबी। अनि हामी चाहिँ यतिकै बसिरहेको थियौँ। अनि इच्छु चाहिँ एकछिन नाचेको है इच्छु। ल नाच्दै, ल नाच्दै, ल फेरि ल नाच्दै। कुन गीतमा नाचेको यो? कुन गीत हो यो?
Three.
बाउला गीतमा नाचेको हो? ओइ त्यहाँ हुन्न, यता आइज, यता आइज, यता आइज, यता आइज, यता। बाबाको गीतमा नाचेको हो? उता यता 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 यहाँ नाच त ल बाबाको गीतमा। बाबाको कुन गीतमा नाचेको? बाबाको। सो गाइस, अनि बेबी चाहिँ यहाँ बसेर खुसी भइरहेको छ। बच्चाले बच्चा खोज्छ भनेको यही त हो नि। आज चाहिँ मेरो बेबी 6 मन्थ कम्प्लिट हुनुभएको छ। अनि आज चाहिँ उसको फोटोसुट गरिदिने हो। अनि भान्जा भन्छ के अरे नि।
छिमर्छ अनि यसले पिट्छ के।
छ्याम्मै पिट्ने मान्छे नराम्रो छ। ल समात त बेबीलाई लिएर आउनु त।
मैले लिएर आउँछु। आउनुहोस् त नि, आउनुहोस्। बाबा आउनुभयो, बाबा आउनुभयो, पार्टी पार्टी
सो गाइस, अनि हामी चाहिँ म बुढो दोकान जानुभएको थियो, मैले त्यत्रो पैसा दिएर पठाइदिएको, फिर्ता आए जम्मा 200 रुपियाँ। हाँसै लाग्छ यार।
ईशा।
यस्तै छ, के गर्नु होइन। आउनु नि त, के के ल्याउनु भएछ भनेर देखाउँछु गाइस। हिजोबाट हाम्रो घरमा धान काट्ने काम चलिरहेको छ।
बाहिर कति गर्मी छ।
धान काट्ने काम चलिरहेको छ।
एकछिन नगर्ने हामी भन्नु।
आउनु न फुत, अब फुत आउनु न।
एकछिन नहाल्नु ल।
इच्छा आऊ। सो गाइज, अनि के के ल्याउनु भयो भनेर देखाउँछु हजुरहरूलाई। कहाँ छ सानो?
ए
बेसारहरू यहीँभित्र?
ए बेसार चाहिँ ल्याउनु बिर्सेछु यार।
बेसार यहीँ छ भने होइन?
ए बेसार यहाँ छ। म त्यो अलिकति सामानहरू किन्नु त।
खुर्सानी बेस। सो गाइज, धान राखेर छ। नो खाने, जतिखेर खाने दोकान त देख्नै नहुने नि, यसलाई त अचम्मै भयो कि आजभोलि त।
के खाने?
सो गाइज, ल मैले फुलको तेल भनेर पठाइदिएको थिएँ। के हो यो? यो हो र?
होइन यार, किन हो र? त्यही हो।
एउटा मात्र हो तेल? ल
पार्टी बनाउनुलाई नि त्यति एउटाले पुग्दैन।
1.5 लिटर भनेको।
त्यसले पुग्दैन, किन पुग्दैन त्यसले? आफै सम्झी त, पुग्छ कि पुग्दैन?
यहाँ चाहिँ प्याज
पातलो टमाटर नहालेको राम्रो हुन्छ, प्याज त्यही हो।
1 केजी ल्यायो। अनि यो
त्यो मसला।
कुटेको मसला ल्याएको?
जिरा धनियाँ।
ए ए भनेपछि अदुवा पिन्नु परेन।
जिरा धनियाँ हो, अदुवा ल्याइनँ मैले, पाइनँ।
त्यही खास हामीले अदुवा त यहीँ छ नि भन्नु खोजेको, हामीले चाहिँ जिरामा कुट्ने भनेर सोचेको थियौँ। के यस्तो
त्यही हो, अनि तिमीहरूलाई खानको लागि।
यो यति सानो?
ऊ अरू पनि छ फ्यान्टा। ए पुग्दैन नि, त्यो ठुलोबाट हाल्न।
अनि सो गाइज, अनि उहाँहरूलाई चाहिँ यसरी भोलिको लागि भनेर लिएर आउनु भएको।
अनि त्यो दुध अनि ऊ दुध तिमीहरूलाई मनपर्ने दुध मुनि छ दुध।
अनि दुध, वा कति दिनपछि दुध। अब यो त फाटेछ क्या। ए के अरे बेच्दो रहेछ त्यहाँ
फाट्छ। अनि यहाँ तिनवटा सामान छ लक्ष्मी।
बोतल बोतल। अनि बेसार, मिट मसला।
बेसार अनि खुर्सानी धुलो अनि मिट मसला यहाँ छ।
सो गाइज चाहिँ दुध अब चिया खानको लागि चाहिँ वा भैँसीको दुध बल्ल खान पाइयो यहाँ आएपछि। अनि यसरी स्प्राइटहरू, यो के भन्छ अरे यो कस्तो भन्नु भएको फ्यान्टा, यो छोटो छोटो यो सबै चिसो बनाएर खानु है बुढो।
अहिले खानु।
दुध त बनाइहाल्यो चिया।
मम्मीलाई खानु मन लाग्यो अरे कि, बनाऊ।
गरिबमा एकछिनमा खाने कि भनेको मान्छे।
होइन, बनाऊ बनाऊ अझै।
ल ढोका लगाइदिनु न त नि यहाँ है, बाबुलाई हेर्नु ल, म चिया बनाउनु जान्छु।
ल। ल।
सो गाइस अब चाहिँ हामी चिया चिया माथि यति गर्मी छ बुढो, हेर्नु त यहाँ भर्याङ गऱ्यो चरक खुट्टा पोल्यो, खुट्टा पोल्यो हो, खाली खुट्टा हिँड्छ अनि अनि यहाँ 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 गर्छ अनि पोल्दैन।
म माथि हुन्छ।
हजुर
छ र कुनै पनि गरिदिनुहुन्छ र भनेर।
के भन्ने मेरो मम्मीले के भने मम्मी धन्दै सुइकिनु कता भन्नु न, म यहाँ माथि हो के। ए म यहाँ दुध लिएर हिँडिरहेको, घरि के फ्याल भन्छन् घरि के गर भन्छन्, झ्याउै लगाएर आउँछ हौ मलाई त घरिघरि त। के हो मम्मी टमाटरै पाएन अरे, के भन्छन् भन्छन् भनिरहन्छन्, नपाएपछि के अन्त। चाहिँ आज चाहिँ सानो मान्छेको फोटोसुट गरेको है छ है, फोटोसुट गरेको भाइको फोटोसुट गरेको यस्तो बबाल बबाल आएको छ। अब हजुरहरूले चाहिँ यो भ्लग आएपछि नै देख्नुहुन्छ कि अब कि भोलि हाल्छु कि आज नै हाल्छु, मैले मेरो भर छैन। सानो अन्त फेरि टोपी भनेपछि त यति यति उता टोपीमा त यति धेरै हो के एक्टिभ चाहिँ है, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई बाबु अगाडि गएर पनि देखाइदिन्छु। इछु ल चाहिँ बाहिर हेर्नु मजा आइरहेको छ क्या अगाडि, पाक्का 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 फाक्का विदुस्याङ्ग फाक्का, यति राम्रो छ यो ड्रेसअप। तपाईँहरू यसको फोटो देख्नुभयो भने 3 छक पर्नुहुन्छ होला। यसरी लगाइदिन्छ छाडा त एकछिन, छाडा त भाइलाई, छाडा त एकछिन, यसरी लगाइदिने टोपी हो। ल सानो गर्मी भए पनि यसरी चिया खानै पर्छ, देख्न सक्नुहुन्छ। चिया पनि बसालेको छु मैले चाहिँ यहाँ ट्याक्क लाएर चिया पकाएर खानको लागि। र गाउँघरमा रहेको अर्ग्यानिक खोर्सानी यो चाहिँ भर्खरै आमाले टिप्नु भएको हो, देख्न सक्नुहुन्छ। यति कति महँगो छ नि होइन, यो 100 रुपियाँको एक पाउ कि कति दिन्छ समथिङ यो डल्ले खोर्सानी। अझ महँगो छ क्या यो डल्ले खोर्सानी चाहिँ है। गाउँघरमा यसरी हातै पिरो भयो। हामी बोडी यसरी फाल्छन् क्या गाउँघरतिर भनौँ न, एक्लै हुने मान्छे त कति खाने हो र है। अब हामी भइन्जेल त हामीले खान्न, तर आमाले त खासै खानु हुँदैन एक्लैले त। ल हेर्नु यस्तो हुन्छ यहाँको यो गाउँघरमा बोडीहरू यसरी वेस्ट हुन्छ। अब हामीले चाहिँ घर जाने बेलामा चाहिँ टक्क लगाएर तरकारी लिएर जानुपर्ने हुन्छ। ल हेर्नु लोकल टमाटर, ल यस्तो लोकल टमाटरहरू। मेरो बुढोहरूले चाहिँ टमाटरै पाउनु भएन अरे, जानुभयो। ल ल ल ल नुन ल्याएनन् क्या, नुन ल्यायो कि ल्याएनन् भाइ, नुन ल्याएन जस्तो लाग्यो। यो सामान लिस्टै बनाएर पठाउँदा पनि नल्याएछन् क्या जस्तो लाग्यो मलाई गाइस। सो अब चाहिँ यहाँ चिया पाक्दैछ, अनि चिया पाकेपछि हाल्छु गिलासमा। खाइयो दुध चिया टन्नै यस्तो मजाले। ल हेर्नु गाउँघरमा त एकछिन ढिलो भयो भने यसरी फाल्छ क्या फ्रिजमा, एकछिन दुध भएन भने। अन्त यो चियापत्तीको सत्यानाश, ग्यासको सत्यानाश, अर्कोतिर दुधको सत्यानाश। बल्ल बल्ल दुध खान पाइयो, दुधको चिया खान पाइयो। यो घाम यति धेरै चरक्लै पुर घाम लागे पनि खाइन्छ भयो। आज दुध चिया भन्ने सोचेको त टिस भने जस्तै भइगयो। यस्तो गर्मीमा पनि अन्त पसिनाले यस्तो हुँदा पनि अब त दुध चिया खानै पऱ्यो। जेसुकै होस् भनेको त कालो चिया नै खा, दुध चिया खान लेखेकै रहन्छ। 120 चैट पानीमा छुर्लुम्मै घाम भगवान् हुन्छ। यो चाहिँ मम्मीले त चामलको पिठोले बनाउनु भएको पुरुवा पुवा कि सायद समथिङ के भन्छ। अनि स्प्राइट पनि खाएको थियौँ। अनि हिजो चाहिँ खाजा खाँदा खाँदै त्यस्तो हालत गराएर गएँ। म चाहिँ अब बाहिरै बसेर खान्छु, मलाई एकदमै धेरै गर्मी भयो। अनि मम्मीहरूले चाहिँ टाइल हाल्ने भन्नुभएको थियो क्या। यो आमामामा कति महँगो भगवान्, कति भन्नु नि तपाईँहरूलाई भन्नु। यो त I mean Toyota, यो टोयलेटमा मात्र हालेको 12-13 हजार अरे। अनि किचनमा हालेकोसँग त 20,000 भेट्छ। ओ my God, मेरो रेट सुनेर म झन्डै ढलिनँ आज। सो अब चाहिँ म खाजा खानतिर लागेँ। साथी पनि लिएर आयो, देख्न सक्नुहुन्छ। यो चाहिँ भोलिको लागि हो। यहाँ मामा चाहिँ समातेर बस्नुहुन्छ, कस्तो राम्रो। मम्मी हेर त, हेर त, यी छ बाख्रा, हेर त यहाँ कस्तो राम्रो बाख्रा। ऊ अबे कति राम्रो, कसरी।
राम्रो रहेछ के।
देखाउनु तिमीलाई अब अलिकति यहाँ छेउमा ल्याउनु सानो एकचोटि यहाँ छेउमा।
यहाँ बाँध्ने होइन, कहाँ बाँधिन्छ नि यो?
ऊ देखाउ, ए कस्तो राम्रो,
उता बाख्राको थलामा होला नि, ऊ त्यहाँ बाँधिदिनु हुन्छ बाबु एकछिन, ऊ त्यहाँ पराल हालिदिनु।
ए आमामामामामा कति राम्रो, सर्लक्क परेको है, कति
सर्लक्क परेको लम्काउने है, कस्तो राम्रो है।
यहीँ छोडिदिने हो रे यसलाई।
राम्रो छ है।
छोड्दै त हराउला नि,
हराउला नि,
यिनीहरू सिन्जी छोडिदिन्छु घरमा, सिन्जी छोडिदिन्छु।
दामले सिधै छोडिदिनु भने
नछोड्नु नछोड्नु, फेरि हरायो भने।
ऊ त्यहाँनिर बाँधिदियो।
यहाँ चाहिँ फर्सी मुन्टा टमाटर, मम्मी जानुहुन्छ नि त मम्मी है, हुन केही छु यस्तो देखाउन। अनि यसो अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसरी तरकारीहरू गर्दैछौँ। किन यो तैँले किन खोलेको कटु?
होइन, फोन गरेर लिन जानु त के भयो त नि।
उठ्छु अहिले म त फेरि। सो गाइस यहाँ कसले ल्याइदिएको मम्मी हो? यो चाहिँ लोकल काँक्रो आदि आदि अनि चिचिन्नाहरू। आमामा यहीँ गाउँघर यसरी दिन्छ नि, पोखरा दिन्छ नि त यसरी, असम्भव। गाई चाहिँ आज त दुध चिया नि खै, दुध चिया पनि खान पाइएन।
टमाटर हेर्न, लोकल टमाटर त्यो राम्रो, यो
लिएर आउनु त मम्मी तपाईँ र म बरु बाटो सोध्दै फोन गर्दै मामासँग
ल
खै टमाटर, लोकल
नम्बर मागेर
जानु त न मामासँग नम्बर लिएर आउनु टिपेर।
टमाटर भनेको ल हेर्नु। सो गाइस यस्तो हुन्छ।
अनि बाबुलाई तपाईँलाई काटिदिँदै गर्नु उसको
अनि
भन्नु न तपाईँले मम्मी।
छोरा छ घरमा, अहिले उ गर्दै के अरे लिएर आऊ भनेर हामी आउँछ
चिया पनि पाइएन आज, चिया खान पनि पाइएन गाइस। ल हेर्नु दुध यसरी फाट्यो, यो दुध पनि फाट्यो, रिस पनि डेन्जर उठिरह।
करायो।
तल जाने भएर किन यहीँ तल जान झ्याउलाखा भन्नुहुन्छ, झन् उता चाहिँ कसरी जाने त
को
मकै कोरेर खाने मकै हो क्या, मलाई त लाग्थ्यो खानु मन लाग्यो।
मम्मी के? यहीँ तल जान झ्याउलाखा भन्नुहुन्छ, फेरि उता पुग्नुपर्छ।
हाम्रो मम्मी मकैको लागि जहाँ पनि जानुहुन्छ।
ल जाउँ न त आउनु मम्मी, भन्नु न एकचोटि तपाईँले भन्नु न त
तपाईँलाई थाहा नै छैन, राति 12 बजे सानो पहिला राति 12 बजे मकै चोरेर यहाँ खाने यिनीहरू हो कि मम्मी? ए जुगै जुगा लगाएर गाई त्यस्तो भएर पनि आँखामा मकै चोरेर सब हामी पहिला यहाँ तरकारी काटकुट गर्नु पऱ्यो।
गएर कुरा गर। त्यो पार्टीलाई उ गरिदिनु।
यति गर्मी छ नि यहाँ चाहिँ है, हजुरहरूलाई थाहा नै छ, यति गर्मी छ नि दार्जिलिङ चाहिँ। अनि हामीले चाहिँ पाठी चाहिँ लिएर आएको थियौँ, दुईवटा लिएर आएको थियो पाठी चाहिँ। एउटा चाहिँ कति रे 4000 हालेको एउटा पाठीलाई चाहिँ, र अर्को पाठीलाई चाहिँ 3000 हालेको। सुरुमा चाहिँ एउटै प्राइस भन्नुभएको थियो, पछि चाहिँ अनि घटी बढी रहेछ, अनि 1000 चाहिँ दिनुपर्ने नै छ। 4000 हालेको पाठी चाहिँ हामीले यहीँ राख्यौँ। खासमा चाहिँ त्यो पाठी चाहिँ उता मण्डली लैजाने भनेर ल्याएको थियौँ, अनि ल्याएको थियौँ। बट त्यो पाठी चाहिँ किन लगेनौँ भन्दा चाहिँ त्यो के अरे कुकुरसँग छोइएको थियो क्या, कुकुरले छोएको थियो, कुकुरले छोएपछि लैजान मिल्दैन, किनकि ठुलो हो नि त मण्डली बनेको त्यो उता त, त्यो कारणले गर्दा लगेनौँ। अनि अर्को पाठी लिएर आयौँ हामी चाहिँ फेरि 3000 हालेर। अनि त्यो तपाईँहरूले भोलिको भ्लगमा देखिहाल्नुहुन्छ, भोलि अब भ्लग गरिहाल्छु मैले होइन। त्यो पाठी चाहिँ भोलि नै आउँछ, आज चाहिँ आउँदैन। त्यो पाठी चाहिँ अब भोलि बिहानै गएर ल्याउनुहुन्छ सानोले, सो त्यति बेलै देख्नुहुन्छ है हजुरहरूले। मलाई चाहिँ यति गर्मी भएको छ भन्ने कुराको साधै पनि छैन, यति गर्मी हो my God, पागल हुन लागिसक्यो, कपालहरू धुनु छ, त्यस्तै हालत खराब भएको छ। बाबुलाई पनि तेलहरू लगाइदिन्छ, बट ऊ चाहिँ मस्त सुतिरहेको छ क्या। ल हेर्नु न, यति मजाले को सुत्छ हौ, जे भएर सुत्छ। अनि एकदमै के भन्छ, बत्ती गइरहेको छ, राति पनि भएको छ। मलाई चाहिँ आजभोलि जब कि म आफू आमा बनिसकेपछि चाहिँ मैले एउटा चिज चाहिँ के फिल गरेँ भन्दा, तपाईँहरूलाई पनि भन्छु है, मलाई त्यो पाठी लिएर आउँदाखेरि कस्तो फिल भएको थाहा छ? त्यो राति अब रात परेपछि त अन्त यहाँ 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 मेहा मेहा गर्छ नि त होइन। अनि त्यो गर्दा चाहिँ यस्तो नराम्रो लाग्यो क्या मलाई हिजो राति। त्यो चाहिँ आज भोलिपल्ट गरेको भ्लग हो। त्यो कराउँदाखेरि उसले आमा खोजेको भनेर के त्यो यति रुन मन लाग्यो, यति रुन मन लाग्यो मलाई है। आमा कति यति डिफ्रेन्ट हुँदो रहेछ क्या आफू आमा नबनिन्जेलसम्म। कोही बच्चाहरू रुँदाखेरि पनि कति रोएको होला, कति झिझिया मानेको होला भनेर फकाइन्थ्यो, किन रोएको भनिन्थ्यो, कराइन्थ्यो। जब आफ्नो बच्चा भएपछि चाहिँ अरूको बच्चा रुँदा पनि नरमाइलो लाग्ने, जनावरहरूको बच्चाहरू देख्दा पनि मलाई त एकदमै झन् यो पाठीहरू त मैले पाएकै देखेको भएर होला यति नराम्रो लाग्छ मलाई। अनि त्यसले त्यो आमा खोज्दाखेरि राति यति नरमाइलो लाग्यो है। आमा त्यस्तो देख्दा चाहिँ मनै कस्तो नरमाइलो हुने क्या, चाहे त्यो मान्छेको बच्चा होस् चाहे त्यो पशुको बच्चा होस्। हुन त बच्चा नै हो नि त, पशुलाई पनि कति माया लागेको हुन्छ, मान्छेलाई कति माया लागेको हुन्छ, तर मान्छे त्यही पशुको खान्छन्। म चाहिँ घरमा काटेको देखेँ भने म खाँदैन कि। यहाँ अस्ति घरमा कुखुरा काट्दा मैले एउटा चौटा पनि मुखमा हालिनँ। मैले तिन सबैजनाले मासु खाँदा नि मैले भेज नै तरकारीहरू नै सागहरू भुटेर नै खाएँ। म चाहिँ खाँदैन कि, म काटेको देखेपछि खाँदै खान्न। खसीको मासुहरू पनि मैले बाबु पेटमा आउँदाखेरि बाबु जन्मेपछि बाध्यताले खाएको थिएँ, बट अहिले त मैले खाँदिनँ किनकि मलाई खानै मन पर्दैन एक त खसीको मासु। त्यति बेला रहर भन्दा नि बाध्यताले खाएको थिएँ मैले चाहिँ। सो त्यही भएर के एकदमै माया लाग्ने मलाई चाहिँ सानो सानो कुरामा नरमाइलो लाग्छ कि।
मलाई चाहिँ अब सबैजनाको जस्तै फिल हुन्छ भन्नु पनि छैन होइन, आफ्नो आफ्नो कुरा हो होइन त्यो त। अनि गाइज अनि मम्मीहरूले चाहिँ धान चाहिँ अहिले मजाले काटेर भ्याउनु भइसकेको छ, अब अलिअलि काट्न बाँकी छ। अनि मेरो सानो उठेपछि उसलाई चाहिँ अब तेल सेल लगाइदिनु पऱ्यो। ऊ चाहिँ हेर्दा हेर्दा 6 महिनाको बच्चो देख्न सक्नुहुन्छ कसरी सुत्छ कि सुताइ, उसको सुताइ त फेरि यति मजाको छ नि सुताइ चाहिँ, ल हेर्नु। अनि बाबुलाई चाहिँ मस्त सुतेको छ। अनि अब के के गर्छौँ त्यो पनि देखाउँछौँ, सो हेर्दै गर्नुहोला। यतिको चाहिँ भयो चाहिँ यो सुकाउनु भएको I think त्यो पराल झिकेर चाहिँ सुकाउनु भएको होला। अनि त्यसपछि गएर अर्को पाठीहरू लिएर आएको यताउतिको भ्लग चाहिँ म हजुरलाई भोलि नै गरेर देखाउने छु। आज चाहिँ मैले त्यो पाठी चाहिँ कस्तो हो माया लाग्यो। अनि गाइस हामीले चाहिँ दुध क्या, दुध चाहिँ हान्न पाएर दुध चाहिँ मगाएको हेर्नु है। अस्ति दुध लिएर आएको त्यो त फाट्यो, 120 रुपियाँ चैट भयो। अनि आज पनि 120को दुध मगाएको छौँ। अब त्यो दुध चाहिँ कस्तो छ थाहा छैन है। यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू यसरी राखेका छन् है, कति मजाले खाइरहेको छ नि। त्यो त पाठी हो नि त। अनि हामीले चाहिँ अब यहीँ छोडिदिने, त्यो चाहिँ अब कतिचोटि पैसा रिटर्न गर्न गइरहने भनेर के। तर यति नराम्रोसँग घाटा लाग्यो भन्ने कुराको साथै छैन। यति बेला आफूलाई थाहा हुन्छ नि है पैसा कमाउनु कति गाह्रो छ, पैसा हुँदैन, कति बेला के हुन्छ, सधैँ एउटै हुँदैन। तर पनि यस्तो केही पनि छैन, अब हुनु भइसकेको छ। अनि चाहिँ अब मम्मीले कहिले हालेर भन्नुहुन्छ टालहरू चाहिँ, त्यो टालहरू हाल्ने बेलामा हजुरहरूलाई पनि म देखाउने नै छु। सबै एकछिनमा म आज के के गर्छु सबै देखाउने छु। अहिले चाहिँ मौसम यस्तो छ, हेर्नु त कति गर्मी छ। ओ my God, एकदमै धेरै गर्मी पनि छ गाइज। अनि म धेरै बेर भ्लग गर्ने मेरो के भन्छ त्यो स्थिति पनि छैन, कन्डिसन पनि छैन भने जस्तो भएको छ क्या गर्मीले गर्दा होला I think है। अनि हजुरहरूकोतिर के कस्तो गर्मी छ? हाम्रोमा चाहिँ एकदमै धेरै गर्मी बढेको छ क्या धादिङमा चाहिँ अहिले। धादिङमा त यस्तो गर्मी छ है, पोखरामा चाहिँ मलाई थाहा भएन। धादिङमा चाहिँ हाइपर भन्दा पनि महा हाइपर गर्मी छ। अनि अर्को प्रब्लम के भएको छ म हजुरहरूलाई सुनाउनु पनि सक्दिनँ, भन्न पनि सक्दिनँ के। किरा आएको के के भएको छ भनिदिउँ तपाईँहरूलाई म। अर्को प्रब्लम चाहिँ बत्ती आएको छैन क्या यहाँ, एकदमै बत्तीको प्रब्लम भइरहेको छ अहिले चाहिँ यहाँ चाहिँ। अनि हामी चाहिँ फेरि यस्तो खालको मान्छे हो कि जति गर्मी भए पनि चिया खान मन लाग्ने त्यस्तो बानी छ कि हाम्रो चाहिँ। बट अब हामीलाई चाहिँ गाउँमा दुध चिया नखा, तिमीहरूलाई हामी दुध चिया खान दिन्नौँ भने जस्तै भएको छ। खानै पाएको छैन, जतिचोटि दुध लिएर आयो त्यतिचोटि फाट्छ, जतिचोटि ल्यायो त्यतिचोटि फाट्छ। अनि हामीले चाहिँ आज चाहिँ दुध मगाएको छौँ घरको आमाकोबाट, मेरो जन्म घरको आमाकोबाट। किन भन्दा चाहिँ अब यहाँ नभएपछि त्यहाँबाट भए पनि मगाऊँ न भनेर चाहिँ मगाएको छौँ। बट पैसा तिरेर हो गाइस, फ्रीमा त दिँदैनन्। कति भने 120 रुपियाँ पैसा तिरेर मगाएको छौँ होइन। अब गुनासो गर्ने कुरा भएन, सम्बन्ध नभइसकेपछि त्यो सम्बन्धको लागि ए हामी तिम्रो नाति हो, यस्तो उस्तो नातिनी हो भन्ने कुरा पनि हुँदैन। जस्ट हामीले चाहिँ पैसा तिरेर मगाएको चिज हो। त्यही भएर 120 रुपियाँ चाहिँ मैले लगेर दिनु छ क्या, त्यहाँ मसँग खुल्ला नभएर अब त्यो नोटी 1000 रुपियाँ चाहिँ छ मसँग, अनि त्यो लगेर दिने होला I think है। यहाँ चाहिँ फेरि फोन पेहरू पनि चल्दैन नि त, एकदमै प्रब्लमै त्यही छ। अनि त्यसपछि गएर धेरैजनाले सोध्नु भएको थियो कि मलाई हामी आएको दिनको भ्लगमा चाहिँ सानीमा कहाँ जानुभयो, सानीमा पनि सँगै आउनुभएको जस्तो लाग्थ्यो, बट म त सानीमालाई त देख्दिनँ, सानीमा त कहाँ जानुभएछ भनेर कतिजनाले मलाई सोध्नु भएको थियो। सानीमा चाहिँ आफ्नै घर जानुभएको, सानीमाको घर चाहिँ पाल्पा हो, सानी चाहिँ पाल्पामा बस्नुहुन्छ। अनि यहाँ धादिङबाटै जाने हो नि त, धादिङ पाल्पा त उताको पाल्पा होइन नि त, धादिङ पाल्पा हो। अनि त्यो कारणले गर्दा चाहिँ सानीमा चाहिँ जानुभयो पाल्पा। अनि सानी चाहिँ अब पछि सासूको सराद छ क्या, सानीको सासूको 13 गते 14 गते समथिङ त्यस्तैमा छ। अनि सानी चाहिँ त्यहाँ सराद भ्याएर बल्ल आउनुहुन्छ होला I think यता चाहिँ। अनि त्यही भएर अनि जानुभएको हो सानी चाहिँ। अनि अब म चाहिँ अब आज त एकदमै धेरै गर्मी गर्मी छ गाइस, अब हेरौँ के के गर्छु र हजुरहरूलाई पनि देखाउँछु। आज चाहिँ लगभग लगभग यति नै छ। मेरो बेबी चाहिँ मस्त सुतिरहेको छ, अझै पनि देख्न सक्नुहुन्छ त्यहाँनिर कति मजाले सुतेको छ। उसको जस्तो प्यारो निन्द्रा ओहो हो मेरो पनि हुन सक्दैन। र अनि तपाईँहरूलाई पक्कै पनि यो किराले गर्दा ख्यात्रो ख्यात्रो भएको होला जस्तो लाग्यो मलाई I think. अनि त्यसपछि ल हेर्नु धान खेताला धान काट्दै हुनुहुन्छ, खेताला अङ्कल पनि हुनुहुन्छ त्यहाँ है, उहाँनिर देख्न सक्नुहुन्छ। ओह खेताला बोलाउनु भएको थियो नि त आमाले, कस्तो मजाले काट्यो अब स्वाट स्वाट स्वाट। अनि मलाई फेरि के गर्छस् काली, यहाँ चाहिँ आउनुहोस् खालि भन्नुहुन्छ क्या अहिले अङ्कलले मलाई। सो अनि हेर्नु ल, हेर्नु, हाम्रो घरमा चाहिँ यसरी ग्यास पनि लिएर आएको छौँ है। यो चाहिँ ग्यास भयो है। यहाँ चुल्हा चुलोहरू के के भन्छ यो खानाहरू बनाउनुको लागि। अनि यहाँ चाहिँ भाँडाकुँडा, I think यहाँ चाहिँ के रहेछ भन्दा पूजाको भाँडा छ। अनि त केरा हो गाइस, यति महँगो छ नि त यहाँ त केरा त तपाईँको 250 रुपियाँ छ नि त, महँगो, यति महँगो छ है। केरा सेरा लिएर आएको छौँ। अनि बाबुको पनि फोटोसुटहरू पनि भयो, लगभग लगभग सबै कामहरू पनि भ्यायौँ। अनि हामी चाहिँ यो मेन चाहिँ हामी यहाँको चाहिँ खास चाहिँ घरको टोइलेट बाथरुमहरू सबै बनाऊँ भनेर। र हजुरहरूलाई होम टुर चाहिएको छ कि छैन मलाई कमेन्ट गर्नु होला, किनकि अहिलेको होम टुरमा चाहिँ सबै डेकोरेसनहरू चेन्ज भइसकेको छ। र म चाहिँ अब होम टुर चाहिँ डाइरेक्ट यहाँको फिनिसिङ भएपछि लिएर आउँछु। किचनको र टोइलेटको बाँकी छ, त्यो फिनिसिङ भएपछि सबै राम्रो भएपछि होम टुर ल्याउँछु। र हजुरलाई हेर्न मन छ कि छैन त्यो पनि भन्नु होला। र मेरो मामु घरको आमासँग मैले के कस्तो खालको भ्लग लिएर आऊँ, अब आमासँग अहिलेसम्म मुकबाङ गरेको छैन, यहाँ फेरि खानेकुराहरू झ्याप्प पाउँदैन। मुकबाङ गऱ्यो भने चाहिँ मासु भातको नै गर्छु होला I think है, कि मुकबाङ लिएर आऊँ कि अब होम टुर लिएर आऊँ कि होइन, अनि अरू केही भिडियोहरू लिएर आऊँ कि, हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला। कमेन्ट बक्स सधैँ हजुरहरूको लागि खाली नै हुन्छ, जति पनि कमेन्ट गर्नु होला है। So thanks for watching our video. आजलाई चाहिँ यति नै छ भन्दै म चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्ते। So bye bye everyone, thanks for watching our video.